सबै साथीहरूलाई नमस्कार। खासमा हाम्रो इच्छा चाहिँ के भयो भन्दाखेरि घरमा किताब पढिराख्दाखेरि लुनाजी र मैले चाहिँ कविता वाचन किन नगर्ने त भन्ने सोच भयो। त्यो भएर मैले चाहिँ अब धेरै कविताहरू छन्, लाइब्रेरीमा धेरै कविताका किताबहरू छन्, अनि मैले 3वटा कविताको किताब छानेको छु। त्यो 3वटा कविताको किताबबाट हरेक किताबबाट एक एकवटा छन्। अनि एउटा चाहिँ बानिरा गिरीको काठमाडौँ काठमाडौँबाट पढ्छु, अर्को सरिता तिवारीको प्रश्नहरूको कारखानाबाट पढ्छु, अनि तेस्रो चाहिँ विमला तुम्खेवाको नदी छाल र तरङ्गहरूबाट पढ्छु। लुना, तिम्रो कुन कुन किताब छ?
मेरो चाहिँ मनसरा छ निवासाको, अनि सीमा आवासको म स्त्री अर्थात् आइमाई, अनि कुन्ता शर्माको मेरो मान्छे।
ए, तिमी पढ्ने लुना सुरुमा?
हुन्छ।
पढ, मलाई डर लागिरहेको छ, त्यो भएर तिमीले पढेपछि मलाई अलिक साहस आउँछ।
मेरो यो कविताको शीर्षक हो प्रकृति। तिमी बर्सात भएर बर्सिँदै बर्सिँदै गएपछि म फैलिँदै फैलिँदै गएँ प्रिय। मैले सबै सबै रीतहरूका सात सिमानाहरू नाघेँ, मैले सबै सबै रीतहरूका दसगजाहरू नाघेँ, म प्रकृति भएँ प्रिय। मैले सबै सबै रीतहरूका दसगजाहरू नाघेँ, म प्रकृति भएँ प्रिय। म ब्रह्माण्ड भएँ प्रिय। म मान्छे भएँ प्रिय। हेर त म मान्छे भएको, म रीत मिचेर नयाँ रीत भएको। मैले सबै सबै जेलहरूका पर्खालहरू नाघेँ, हेर त प्रिय म आकाश भएको, म मान्छे भएको।
Thank you. Niva Shah मलाई पनि मनपर्ने कवि हुनुहुन्छ। शिल्पी थिएटरमा उहाँले कविता वाचन गर्नुभएको थियो एकचोटि, अनि शिल्पीको लागि नाटक पनि लेखिदिनु भएको छ उहाँले, निलो होली भन्ने।
थाहा छ, थाहा छ।
खासमा अघि एउटा कुरा, हामी 4-5 मिनट ढिलो भयो होइन अनलाइन आउनलाई, तयार भएर बसेको थियो, बत्ती नै गयो।
बत्ती गयो।
त्यसपछि त अहिले यो 3G 4Gबाट हामी काम चलाइरहेका छौँ। म चाहिँ सरिता तिवारीको प्रश्नहरूको कारखानाबाट पहिलो कविता पढ्छु। हामीलाई एउटा समस्या भएको थियो कविता छान्नलाई। अहिले हामी यो समस्यामा सबै घरमा बसिरहेका छौँ, अनि त्यो अलि नकारात्मक खालको अथवा दुःखको पीडाको कथा कविता नबनाउन भनेर अलि पोजिटिभ भाइब आउने कविता खोजेको, खोज्न त्यो भेट्नै गाह्रो हुँदो रहेछ।
त्यो
सरिता तिवारीको कविता विजेता। उदाउन बाँकी जम्मै घामहरू तिम्रा हुन्, उग्रन बाँकी आकाश, फुल्न बाँकी फुल र हिँड्न बाँकी बाटो सब तिम्रा हुन्। तिम्रै हुन् जुन र ताराका गीत, जादुई उपत्यका, पहाड र समुद्रका कथा, सहस्र कल्पना र तिनका एक एक प्वाख। तिमी उभिएको धरती तिम्रै हो, यो हुरी र बाछिटाको सङ्गीत तिम्रै हो, यो आगोको लप्कामा बलिरहेको तप्त विद्रोह पनि तिम्रै हो। तिमी अग्लन सक्ने जति आकाश तिम्रै हो, तिमी फैलन सक्ने जति क्षितिज तिम्रै हो। तिमीसँग सुरक्षित छन् नैसर्गिक तिमी उड्ने उडान र तिम्रा प्रिय सपना। घाँस रुख र जङ्गल झैँ, हावा पानी र बादल झैँ उत्तिकै स्वतन्त्र छौ तिमी यो माटोमाथि उभिन र आफ्नै बाटो बनाएर हिँड्न। तिमीसँगै जुन हुर्किरहेछ विचार र सङ्कल्प, त्यो केवल तिम्रो हो। मानिसका दुःख र दासताबारे, तिनको मोक्ष र मुक्तिबारे जे जे छन् तिमीसित प्रश्न, तिम्रै हुन् तिनका उत्तर खोज्ने प्रयत्न। केही छैन दुनियाँमा मनभन्दा ठुलो र सपनाभन्दा अगाडि। कसैले खोज्न सक्ने छैन तिमीबाट, कसैले लुट्न सक्ने छैन, केवल तिम्रो हो तिमीले तय गरेको लक्ष्य र बाँकी रहुन्जेल मानिस भएर बाँच्ने लक्ष्य हुनेछौ तिमी सधैँ विजेता।
बल्ल थाहा भयो किन डराएको भनेर। एनिवे, अब चाहिँ यो कुन्ता शर्माको कविता फेदीलाई बिर्सन्छ मान्छे। शिखरमा रहँदा शिखरको उचाइलाई सम्झन्छ, शिखरमा रहँदा शिखरको उचाइलाई सम्झन्छ मानिस। आफ्नै उचाइ आफ्नो तुलनामा अरू सबै बाउन्ने र अर्थहीन लाग्छन् उसलाई, अरू सबै अस्तित्वहीन र नगण्य लाग्न सक्छन् उसलाई, अनि ऊ बिर्सन पुग्छ फेदीलाई। शिखरमा हुँदा वरपर भक्तजनहरूको भिड देखेर गौरवान्वित हुन सक्छ अभिमानले, बिर्सिएर शिखरकै कारण अग्लो हुनुको वास्तविकता अनि बिर्सिएर आगत र विगतलाई, अनुशासनहीनको भिडभन्दा बिर्सेर एउटा असल साथी महत्त्वपूर्ण हुने कुरालाई वास्तवमा शिखरले बिर्साइदिन्छ। सकियो।
छोटो मिठो। कुन्ता शर्माको हरेक कविता राम्रा छन्, तर त्यो पोथी बाँच्नुहुन्न भन्ने कविता एकदमै चर्चामा थियो नि।
होइन रहेछ, सकिरहेछ,
ए अरू ए सकिएको रहेछ त।
पन्ना डबल पल्टेछ क्या। मानिसलाई वास्तविक उचाइ अनि ऊ बिर्सन पुग्छ शिखर सधैँ एउटैको नहुने कुरालाई, फेरि पनि फेदीमा फर्किनुपर्ने कुरालाई। शिखरमा पुगेपछि मानिसले भुसुक्क बिर्सन्छ उसले तय गरेको कठिन यात्रा, उसले खेपेको आँधी बेहरी, उसले स्पर्श गरेका मृत्युका चिसा हत्केलाहरू, हातेमालो गर्दै हिँडेका सहृदय साथीहरू, आत्मीयजनहरूलाई। शिखरमा पुगेपछि आफ्नो तुलनामा अरू सबै निकम्मा लाग्छन् उसलाई, अरू सबै निकृष्ट अर्थहीन लाग्छन् उसलाई। मानिस भुसुक्क बिर्सन्छ आफूले तय गरेको कठिन गन्तव्य, आफूले खेपेका आँधी बेहरीहरू, आफूले स्पर्श गरेका मृत्युका हत्केलाहरू, कठिन यात्रा, सहृदय साथीहरू, ऊ सबै इतिहास बिर्सन्छ, मूल्य र मान्यता बिर्सन्छ शिखरमा पुगेपछि। शिखरमा हुनुको अभिमानले बिर्सन्छ फेरि फेदीमा फर्किनुपर्ने कुरालाई। अब चाहिँ सकियो।
धन्यवाद लुनाजी। साथीहरूले बोर त मान्नु भएको छैन होला हाम्रो कविता वाचन, कोसिस गर्दैछौँ। विमला तुम्खेवाको ईश्वर। धर्मका पादरीहरू आस्थामा कलङ्क लाग्नुहुन्न भन्दै तिमीले रचाएको युद्धहरूमा म केवल मान्छे भएर बाँच्न चाहन्छु, म केवल मान्छे भएर मर्न चाहन्छु। दर्शनहरूको विरुद्धमा आँसुको रङ्ग उस्तै देखेकी छु, नसा नसामा बग्ने रगत उस्तै भोगेकी छु। अझ धेरै मान्छेको मनमा किन जातिको सिमाना कोर्छौ? भन ईश्वर, तिम्रो पाउमा मर्ने पशुको आँसु र मान्छेको आँसु उस्तै छैन र? म रातो रगतमा बाँच्न चाहनेहरूको भिडबाट, गीता, बाइबल र कुरानबाट आँसुको विरुद्धमा लेखिएको, मान्छेको विरुद्धमा रचिएको दर्शनलाई च्यात्न चाहन्छु। द्वार एकपटक बाँचेर हेर नदी जस्तै गतिशील भएर, चेतना पाएर बाँच्दैमा अहम भएर बाँच्ने ए मान्छे र ईश्वरहरू, म तिम्रो धर्मबाट विमुख हुँदैछु। म तिम्रो विरुद्धमा निलम्बन हुन मन्जुर छु। के पशुको रगत र मान्छेको रगत उस्तै छैन र? के मान्छेको आँसु र पशुको आँसु उस्तै छैन र? धन्यवाद।
ओके, म यो सीमाको म स्त्री अर्थात् आइमाईबाट कविताको शीर्षक हो मायालु। मेरो आँगनमा जुन चुहेकै बिहान उसले पठायो, चराको सुसेलीमा बेरेर गाउन बाँकी एउटा गीत, शीतको विमानमा सजाएर मलाई सम्झँदा गुनगुनाउने एउटा धुन। मेरै लागि उसले साँचेको हुँदो हो बेनिद्रा मुस्कुराउने एकान्त, हृदयको कुना कुनामा अल्झिएको प्रेम समर्पण, साँझमा छुट्टिने जोडी चखेवाको प्रेम स्पर्श, सेता फुलमुनि ओझेल परेको युगल छाया। मेरै लागि उसको आँगनमा रोपेको ठान्दो हो सखारै फुलमाथि शीत टेकेर ओर्लिने झिसमिसे बिहान, जलकुम्भी मुनि लुक्ने आँसु तलाउ, अनन्त आकाशमा उड्ने निला याद, सुनगाभा लर्किएको चुल्ठोभरिको सुदूर सम्झना। मेरै यादले सपना बरबराउँदो हो, बतास चलेको बेला रुखको पात झैँ मायाको पछ्यौरी बनेर फरफराउने माया तिमीलाई यो ज्यान सलाम मायालु, तिमीलाई यो जोबन सलाम।
वा सलाम तिमीलाई। विवश पोखरेल दाई पनि अघि हेर्दै हुनुहुँदो रहेछ, कस्तो खुसी लाग्यो, डर पनि लाग्यो। अनि बिना भट्टराई पनि हेर्दै हुनुहुन्छ, अनि पवित्रा खड्का पनि हेर्दै हुनुहुन्छ, नारायण नेउपाने, राममणि, मनोज बाबु पन्त, फिल्मको साथी निशा केसी, धेरै साथीहरू जे होस् आउनुभयो, एकदमै खुसी लागेको छ मलाई। अब तर आजको हाम्रो अन्तिम कविता वाचन यो 6जना कविको 6वटा कृतिबाट थियो। तपाईँहरूले पढ्नु भएको होला, पढ्नु भएको छैन भने म देखाउँदैछु है, राम्रो राम्रो कृतिहरू छ। यो बानिरा गिरीको कविता सङ्ग्रह काठमाडौँ काठमाडौँबाट हो।
उहाँलाई चाहिँ अहिले अल्जाइमर भएको छ अरे पाइला गिरीलाई। धेरै राम्रो कवि उपन्यासकार, यहीँ मिन भवनमा घर छ। अनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँको कविता तिमीले छोयौ चोखिए, तिमीले छोयौ चोखिए, यो चोखिनु 12 वर्षे बाक्लो निद्रापछि बिउझेर सुनकेसरी रानी शीतल सुगन्धित सरोवरमा नुहाउनु हो। अनुभूतिका असङ्ख्य असङ्ख्य असर्फीलाई मुटुको कन्तुरमा खुत्रुक खुत्रुक खसाल्नु हो। किनार किनार सयपत्री र गोदावरी फुलेका नागबेलीबाट गुज्रनु हो। आस्थाको जलप लगाएको जलहरीबाट एक एक थोपा विश्वास तप तप टप्किनु हो। तिमीले छोयौ चोखिए, यो चोखिनु औँसीको रात जुनेलीमा पखालिनु हो। निरन्तर बगिरहने बागमतीमा, बागमतीका लहर लहरमा जुनको झरबाट स्वर्णिम किरणहरू झर्नु हो। ती सुनौला सम्मिश्रणलाई स्निग्ध सुन्दरीले आफ्ना सुकुमारी आङमा खन्याउनलाई गाग्रामा उघाउँदै भर्नु हो। थाहा छैन ती समस्त समवेत स्पर्शबाट जुन चोखिएकी छ, बागमती चोखिएकी छ अथवा स्निग्ध सुन्दरी। तिमीले छोयौ चोखिए, यो चोखिनु रामको स्पर्शबाट शिला पत्थर गौतमी बन्नु हो। सबरीको जुठो बयरबाट मर्यादा पुरुषोत्तम रामको मुख शुद्धि हुनु हो। तर थाहा छैन प्रकाण्ड विद्वानहरूले यसलाई व्याख्या गर्लान् कसरी? अक्षय भक्तिबाट राम चोखिएका छन् अथवा सबरी? धेरै धन्यवाद साथीहरू। कस्तो लाग्यो पनि तल प्रतिक्रिया दिनुहोला। यदि ठिकै भएछ भने फेरि पनि हामी आउनेछौँ केही रचनाहरू लिएर। धेरै झुर भएछ भने भाग्नेछौँ। धेरै धन्यवाद। सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्, होइन?